हेर्नु त बा सानो भइसक्यो। अनि कुनै कुनै जस्तो अलि हरिहरी छ नि त, टिपेर खान भन्नु, खाइहालेको बिसाइदिन्छ नभन्नु। हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ संसारमा छु, हजुर संसारमा हुनुहुन्छ आशा गर्दछु। म चाहिँ आज न्यू डे एन्ड न्यू भिडियो उपस्थित भइसकेको छु होइन। म चाहिँ आज कहाँ छु त भन्दा धेरै पछि, कम्ती पनि 10-15 दिनपछि म आज आएको छु खेतमा। अनि म हाम्रो खेतको धान चाहिँ, यसपालिको धान चाहिँ म कस्तो भयो भने म हजुरलाई देखाउने नै छु होइन। अनि यो चाहिँ हाम्रो पहिला मास हो, यो दुईवटा गरा होइन। यहाँ चाहिँ हामीले हिजो भर्खर गोडेको, यहाँ मैले चाहिँ यो खेत लाएर गोडेको होइन, हामी तिन चारजना भएर गोडेको। अब मास चाहिँ कस्तो राम्रो भएको छ देख्न सक्नुहुन्छ होइन। फुल फुल्न थालिसक्यो मास यहाँ यसरी। अनि यो चाहिँ हाम्रो धान देख्न कस्तो राम्रो होइन त। हाम्रो धान चाहिँ पहेँलै भइसक्यो होइन। अबको कति एक डेढ हप्तामा सायद गोड्ने बेला, ए सरी काट्ने बेला हुन्छ होला। हाम्रो चाहिँ मास होइन, ए मास के के भने मैले धान काट्ने बेला हुन्छ। मास चाहिँ हामीले हिजो यहाँ गोडिसक्यो। अब म चाहिँ माथिको गोड्न बाँकी छ, त्यही भएर म चाहिँ अहिले मास गोड्न भनेर आएको। अनि बाबा चाहिँ होइन हाम्रो यो फाँडी राम्रो भएको थियो, यहाँ यसरी कालो सफा गर्नुभएको थियो, किनकि मुसाले खान्छ नि त, मुसाले खान्छले सफा गर्नुभएको थियो। अनि त्यहाँ म चाहिँ बाबालाई खाजा पनि पुऱ्याउन आएको। अनि त्यहाँबाट अनि धान पनि देखाउन, ए धान पनि हेर्न आएको, अनि मास पनि गोड्न आएको म चाहिँ होइन। हेर्नु हाम्रो त मास फुलिसक्यो, पहेँलो भएर फुले। म चाहिँ अलि झारू फालेको अघि भर्खर, तेरो हातमा फोहोर भइसक्यो। म चाहिँ होइन अब धान तपाईँले नजिकबाट देखाउँछु है। हेर्नु त कस्तो राम्रो भएको छ हाम्रो मास। ए तिनजनाले तिनपट्टिबाट गोडेको भएर तिन ठाउँमा ऊ देखिया के, सरक सरक देखिया कि होइन। अनि म र बाबा चाहिँ खेतमा छौँ होइन। बाबा चाहिँ खाजा खाँदै हुनुभयो, अनि मम्मी चाहिँ बोडी लिएर बोडी उगाउन जानुभएको छ, बेच्न जानुभएको छ होइन माथि बजारमा। देख्न सक्नुहुन्छ यो चाहिँ माथि उतो हरियो चाहिँ अरूको हो, हरियो चाहिँ यो चाहिँ पहेँलो भएको चाहिँ यो चाहिँ बाबाले हिजो सफा गर्नुभएको। माथिसम्म चाहिँ सबै हाम्रो है। म तपाईँलाई नजिक गएर देखाउँछु धान, हाम्रो धान हो। त्यहाँ हाम्रो धान दामी भएको चाहिँ अन्त यसो पहेँलो भइसक्यो। अनि कुनै कुनै जस्तो अलि हरिहरी छ नि त, त्यही भएर चाहिँ होइन हामी चाहिँ पछि काट्ने भनेको धान पुरै पहेँलपुर भएको हो, पहेँलपुर धान। बाबा चाहिँ पुरा सफा गर्नुभएछ यहाँ। यो चाहिँ अरूको धान हो, यो चाहिँ हरियो हो। यसो पुरै सबैको धान, कुनै कुनैको धान मात्रै मैले पहेँलो पहेँलो भएन नसकेको त सबैको धान हरियो छ, हाम्रो धान मात्रै हो पहेँलो, किनकि हाम्रो सबैले फर्स्ट सुरुमा रोपेको हो नि त, त्यही भएर अब धान त सबैको एउटै हो। हामीले चाहिँ अरू धान अरूको भन्दा 15-20 दिन अगाडि नै रोपेको नि त, त्यही भएर हाम्रो चाहिँ त तल धान छ, यहाँ चाहिँ पुरै मास छ, खेती नै खेती। अनि हाम्रो खेती अब म तपाईँलाई अरू पनि देखाउँछु है अलि पछि। हेर्नु न यहाँ चाहिँ घाँसै घाँस, यता त घाँसै घाँस छ। त हजुरको अहिले दसैँ सकिसक्यो नि त होइन, हिजो पूर्णिमा भयो, हजुरको दसैँ कस्तो भयो होइन? मेरो त एकदम राम्रो भयो दसैँ। मलाई चाहिँ अहिलेसम्मको भन्दा सबैभन्दा रमाइलो दसैँ चाहिँ यसपालिको लागेको थियो होइन। तर बिहे चाहिँ मैले बहिनीको बिहेको पनि भ्लग हालेको होइन, त नहेर्नु हुनेले हेर्न सक्नुहुन्छ। तर बिहे चाहिँ सोचेको जस्तो भएन, किनकि पानी पऱ्यो नि त, त्यही भएर बिजोग टाइपले गर्नु पऱ्यो। तर पनि जस्तो भयो नि रमाइलो त रमाइलो भयो। कोहीले हेर्नुभएको छैन प्लिज गएर हेर्नुहोला। यहाँ पनि देख्नुहुन्छ, यो पनि हाम्रो धान हो होइन। यो चाहिँ लट्टे खाने हुन्छ नि, लट्टे खाने चामल हुन्छ नि, हो त्यसको धान हो है। हेर्नु त बिच बिचमा कुनै कुनै अर्कै मिसिएछ है। यो पाकिसक्यो। यो धान चाहिँ यस्तो हरियो देखियो नि होइन, यस्तो छ नि अहिले। यो यस्तो यो फल फुल निस्क्यो त, अनि पछि चाहिँ यस्तो हुन्छ कि, यो पाकेपछि यस्तो हुन्छ कि, यस्तो कालो हुन्छ कि। कुनै कुनै चाहिँ यस्तो भइसकेछ, कुनै कुनै भर्खर निस्किँदैछ यसरी। हामी चाहिँ दुईवटा गरेर लगाएको सर र माथिल्लो गरेर शुद्ध। यो चाहिँ अरू अरू धानभन्दा यस्तो अलिक हल्को हुन्छ। यहाँ पनि छ एउटा घर हाम्रो, यसलाई यो नि सावित्री नै हाम्रो अर्को धान जस्तै। सर लगाएर माथि चाहिँ मम्मी बाबाले फाँडेर खोइ के लानु भएको नि, त्यो चाहिँ मलाई थाहा छैन। होइन मेरो हात त कालो भइसकेछ, एकछिन मैले झार खेल्थेँ कि त्यो भएर। यहाँ पनि धान त निस्केको रहेछ, तर राम्रोसँग निस्किभइरहन्छ, किनकि यो चाहिँ हामीले तल पाकेको धानभन्दा एक महिना जस्तै पछि रोपेको हो। बिउ पनि अर्कै हो यो, हुन त यो धान त एउटै हो, तर यो चाहिँ बिउ छुट्टै हो कि, त्यो हामीले पछि घरमा राखेर ल्याएर रोपेको बिउ हो। एउटै हेर्ने एउटै गरामा एकैचोटि रोप्यो। यो धान भर्खर फुल फुलिरह होइन, अनि फेरि चाहिँ अलिक छिप्पियो होइन, अनि यो भर्खर फुल फुल्यो, यो अलि छिप्पिसक्यो, यो अलिक छिप्पियो, यो फेरि छिप्पिसक्यो। एउटै गरा पनि चार थरी हुन त एउटै एउटै आमाले जन्माएको छोरा त फरक फरक हुन्छ भने होइन। यो त धान हो यस्तो होइन। मैले बोडी लगाउनु भएको, बोडी पनि यसपालि नि खासै राम्रो हुन सकेन बोडी धान। तर यस्तो फुल फुलेको बेलामा चलाउन त हुँदैन, किनकि फुल फुलेको बेलामा चलायो भने फुल झऱ्यो भने धान राम्रो कोटाउन सक्दैन अरे। त्यही भएर हाम्रो नि यसपालिको धान चाहिँ अलि राम्रो राम्रो भएको छ, तर ठ्याक्कै धान ऊ हुने बेलामा फुल फुलेर फस्टाउने त्यो के भन्छ फुल फुलेर धान हुने बेलामा ऊ भयो कि पानी पर्यो, त्यही भएर हाम्रो अलिक धान चाहिँ अलिक कम भयो। तर के छैन, जति आउँछ त्यति खाने होइन, हामीले बल गर्नु हुँदैन के अरे चाहिँ होइन। ऊ त्यहाँको भ्याएँ एउटा घर होइन, त्यस्तो भयो। अनि मम्मीले चाहिँ अघि यहाँको बोटी पनि भएको रहेछ, अनि लौ न हेर्दा बा, ओहो हेर्नु त घाँसे घाँस झाडी। ओइ ओइ ल यहाँ चाहिँ हाम्रो चाहिँ बोडी यस्तो भएर टिप्नु भयो नि त, त्यही भएर चाहिँ अहिले चाहिँ रहन्छ बोडी। मम्मी टिपेर बजार लगेर आमेसीको ऊ तलतिर पनि हो सर बोडीबारी बोडीबारी। अस्ति नै चाहिँ यहाँ खरबुजा लगाएको थियो, अहिले चाहिँ बोडी लगाएको। यसो यस्तो भएछ बोडी। फेरि टिपेर खान भन्नु खाइहालेको विषादी हुन्छ नभन्नु, हामीले एउटा के विषादी के पनि हालेको छैन क्या, हामी सितिमिति त्यो विषादी चाहिँ हाल्दैन क्या, सितिमिति त्यो किरा मजाले खाइहाल्यो भने लागि मजाले लाग्यो भने मात्रै होइन, नत्र भए चाहिँ हामी चाहिँ हाल्दैन क्या। तर काँचो काँचो खाने चिजहरू खान मिठो हुन्छ नि होइन। म चाहिँ होइन एउटा गरेर चाहिँ भ्याएँ, हिजो खेताला हालेर दुईवटा गरेर भ्यायो ठुल्ठुलो गरा, अनि अर्को चाहिँ सानो सानो हो क्या, अनि मतलब गरा पनि सानो सानो, फेरि अचस पनि लाग्दैन नि त, अनि त्यो माथि मासु पनि सानो सानो हो नि त हो, त्यो भएर अनि मैले आफैले गोडेको होइन, खेताला नहालेको। म चाहिँ एउटा गरेर चाहिँ भ्याएँ। अब अर्को चाहिँ झार पनि यतित्रो छ, अनि हातमा पनि आउँदैन, त्यही भएर म चाहिँ अब घर जानु लागेको होइन। अब म चाहिँ घर जानुपर्ने हुन्छ। कस्तो राम्रो फुल। अनि अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ होइन। अनि त्यो माथि आज ठ्याक्कै हाम्रो घरमा ग्यास पनि सकियो होइन, ग्यास पनि भनेको ग्यास पनि आज नमिल्ने भयो। अब त्यही भएर खाना पनि अब म आगोमा गराउनु पर्ने हुन्छ। अनि त्यही भएर अब म चाहिँ घर जानुपर्ने हुन्छ, घरको नुहाइधुवाइ गरेर खाना बनाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अब घर जान्छु। त्यो माथि घाम पनि उहाँ पुगिसक्यो। हेर्नु त आज आकाश सफा भयो। 16 गते हल्का त्यो उसको दिनमा टिकाको दिन हल्का पानी परेको थियो होइन, हल्का चाहिँ पानी परेको थियो, तर पानी पर्ने फेरि छोड्ने भइरहेको थियो नि त। 17 गते पनि घाम लाग्यो होइन। 18 गते टिक बहिनीको बिहेको दिन यस्तो बित्तिकै रातिदेखिको पानी परेको, एकैचोटि 17 गते रातिदेखिको पानी परेको, 18 गते 5 बजीतिर मात्रै बन्द भयो। त्यहाँबाट घाम लाग्यो, यस्तो मात्रै घाम लागिरहेको कि यस्तो टन्टलपुर आकाश पनि यस्तो सफा हो कि त्यो दिन मात्रै त्यस्तो भयो। ल अब त दसैँ पनि गयो होइन, अब फेरि तिहार आउँदैछ। मलाई चाहिँ दसैँ पनि रमाइलो रमाइलो लाग्छ, तर दसैँभन्दा चाहिँ मलाई खास गरी चाहिँ तिहार रमाइलो लाग्छ, किनकि तिहारमा घर पनि झलमल्ल हुन्छ, रङ्गोलीहरू गर्न पाइन्छ नि त। त्यही भएर मलाई चाहिँ दसैँभन्दा अलिक तिहार रमाइलो लाग्छ बढी। ल म चाहिँ घर जानुपर्ने हुन्छ होइन, म तपाईँहरूलाई चाहिँ घर गएर नुहाइधुवाइ गरेर अनि म तपाईँलाई भेट्छु। म चाहिँ होइन खेतपट्टि आएर अनि त्यसपछि नुहाइधुवाइ गरेर अनि म चाहिँ नुहाउन लागेको थिएँ, अनि मम्मीले खाना गराउनु भयो होइन। अनि त्यही भएर अनि मैले चाहिँ फटाफट मेरो मोबाइल चार्ज पनि थिएन, अनि मैले मोबाइल चार्जमा हालेँ। अनि मैले चाहिँ होइन अनि खानासाना खाएर अनि 12-12:30 बजेर म चाहिँ रुममा आइसकेँ होइन। मैले चाहिँ भिडियो गराएन किनकि मोबाइल चार्जमा थियो नि त, त्यही भएर। अनि मैले चाहिँ आज चाहिँ होइन मैले धेरै पछि म खेतमा गएँ होइन, मेरो खेतमा के कसो छ भनेर मैले हजुरहरूलाई पनि सेयर गरेँ। अनि मेरो भिडियो चाहिँ होइन अन्तिमसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र अनि मेरो भिडियोलाई हेरेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।